जै मंगोल सम्पूर्ण दर्शक महानुभावहरूमा मंगोल अनलाइन टिभी र गोर्खाज अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म अर्जुन मंगोल। दर्शक महानुभावहरू, हामी यतिखेर गोर्खा जिल्लाको यात्रामा रहेका छौँ र गोर्खा जिल्लामा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर विभिन्न किसिमको सङ्घर्षहरू गरिरहनु हुने हस्तीहरू मुलबासी मंगोलहरूलाई जगाउनको निमित्त विभिन्न किसिमको दुःख कष्ट सङ्घर्ष उठाइरहनु हुने मंगोल नेसनल अर्गनाइजेसनका नेता तथा कार्यकर्ताहरूसँग विशेष कुराकानीहरू गर्ने क्रममा रहेका छौँ र यतिखेर भने हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन गोर्खा नगरसभा अध्यक्ष कृष्ण तामाङज्यू। उहाँसँग पनि हामी सङ्गठनका विविध कुराकानीहरू गर्नेछौँ र उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। कृष्ण सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद सर।
तपाईँ मंगोल नेसनल अर्गनाइजेसन गोर्खा नगरसभाका अध्यक्ष रहेर पद सम्हालिरहनु भएको छ, कार्यभार सम्हालिरहनु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँ कसरी आबद्ध हुनुभयो, अलिकति बताइदिनुहोस् न।
हजुर सर, पक्कै पनि। मंगोल नेसनल अर्गनाइजेसनमा आउनुभन्दा पहिला आजभन्दा विगतको समय 5-6 वर्ष पहिला म चाहिँ इन्डियन आर्मीबाट रिटायर भए पछाडि तत्कालै म चाहिँ एउटा वैदेशिक रोजगारको लागि चाहिँ पहल गर्दै थिएँ र त्यही समयमा मैले एउटा अफगानिस्तान युएस एम्बेसी भन्ने एउटा चाहिँ प्रोजेक्ट पाएँ।
हजुर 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 हजुर
त्यहाँ जानको लागि एउटा राम्रो अवसर पाएँ र त्योभन्दा विगतको समयमा मैले एउटा पोलिटिकली शक्ति के हो त भन्ने विषयमा सायद मलाई थाहा थिएन होला।
हजुर हजुर
र त्यतिन्खेरसम्मको समयमा मैले एउटा के मात्रै थाहा थियो भने एउटा कमाउनु पर्छ र एउटा आफ्नो भावी सन्ततिलाई कमाएर ल्याएर खिलाउनु पर्छ, पाल्नुपर्छ भन्ने नै मेरो एउटा मनसाय थियो।
हजुर
र त्यही सिलसिलामा चाहिँ म त्यो एउटा अफगानिस्तानको एउटा युएस एम्बेसी भन्ने प्रोजेक्टमा चाहिँ आबद्ध भएर मैले करिब करिब 6 वर्ष त्यहाँ चाहिँ म आबद्ध भएर काम गरेँ र करिब करिब 1 वर्ष 2 वर्ष पहिलाको कुरा हो। र अफगानिस्तानमा जस्तै नेपालको एउटा पोलिटिकली प्रब्लम भइरहेको जस्तै त्यहाँ पनि एउटा अफगानिस्तानमा तपाईँको एउटा पोलिटिकल प्रब्लम भइरहेकै हो भन्ने कुरा हामीलाई प्रष्ट थाहा थियो।
हजुर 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 हजुर
र त्यही सिलसिलामा चाहिँ त्यहाँको एउटा तालिबान भन्ने एउटा उग्रवादी ले त्यो देशमा गरिरहेको एउटा साम्राज्यवाद नीतिलाई जस्तै अमेरिकन एम्बेसीले त्यो देश त्यो अफगानिस्तानको एउटा भ्यालीलाई एउटा पूर्ण रूपले चाहिँ कब्जा गर्दै आइरहेको अवस्था पनि थियो।
हजुर
र उहाँहरूले एउटा अमेरिकाको एउटा साम्राज्यवादलाई चाहिँ विरोध गर्नुको एउटा मेन उद्देश्य के हो त भन्दाखेरि चाहिँ यो देशमा हामीले आफ्नै मूलवासी भएर त्यो देशमा चाहिँ एउटा शासन सत्ता चलाउनु पर्छ र सरकार हाम्रो हुनुपर्छ भन्ने एउटा विषय, एउटा इस्यु उठाएर उहाँले आज 20 वर्ष, करिब करिब 20 वर्षको एउटा अन्तरालमा, एउटा सङ्घर्षको अन्तरालमा उहाँले आज त्यो देशलाई चाहिँ आफ्नै सरकारमा चाहिँ चलाइरहेको अवस्था छ।
हजुर
र त्यस पछाडि त्यहाँ त्यही माहौललाई मध्यनजर राख्दै हामीले एउटा के निर्णय गरे भने त्यो समयभन्दा केही समय पहिले हामी विभिन्न प्रवासबाट एउटा वाट्सएप ग्रुपमा जोडिँदै जाँदा जस्तै अमेरिका, जापान, हङकङ, बेलायत, युकेबाट चाहिँ अब विभिन्न खाडी मुलुकहरूबाट पनि साथीहरू प्रवासबाट चाहिँ जोडिँदै हामी एउटा वाट्सएप ग्रुपलाई मध्यनजर राख्दै विभिन्न देशभित्र भएका सम्पूर्ण एउटा राजनीतिक माहौल के हुँदैछ र वास्तविक राजनीति कसले गर्दैछ र नेपालभित्रको एउटा राजनीतिक माहौल कस्तो हुँदैछ भन्ने विषयलाई हामीले तकरिबन चाहिँ एउटा अध्ययन गरेर नै त्यो ठाउँलाई पूर्ण रूपले त्याग गरेर फेरि हाम्रा साथीहरू, विभिन्न जिल्लाका साथीहरू एउटा आजको दिनमा एउटा मासिक 2 लाख रुपियाँ, 1.5 लाख रुपियाँ भन्नु एउटा ठुलो कुरा हो भन्ने त हो, तर हामीले एउटा पोलिटिकली पावर र एउटा अस्तित्वको लागि हेर्दै गर्दाखेरि चाहिँ त्यो 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ भन्ने कुरा हाम्रो लागि केही रहेन।
हजुर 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 हजुर
र हाम्रा साथीहरूले त्यही कुरालाई एउटा नेपालको एउटा भइरहेको पोलिटिकली समस्यालाई हेर्दै त्यो 1.5 लाख 2 लाखको एउटा मुख नहेरेर हामी त्यहाँदेखि नै एउटा परित्याग गरेर चाहिँ आएर हाम्रो एउटा मूल घर मंगोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सम्पूर्ण अहिन्दू मुलबासी मंगोलहरूको घर रहेछ। र हामी यसरी यो ट्र्याकबाट जाँदाखेरि नै आजसम्म भएका यस देशका शासकवर्ग हिन्दू खसारे ब्राह्मण क्षेत्रीहरूले गरिरहेको एउटा भ्रष्ट नीतिलाई हामी पतन गर्न सक्छौँ, परास्त गर्न सक्छौँ भन्ने एउटा हेतुले चाहिँ हामी आज एउटा गोर्खा जिल्ला नगरसभाबाट चाहिँ मैले एउटा सानो पहल पनि गर्दैछु र गरिरहेको छु।
हजुर सर, मैले तपाईँलाई अलिकति रोक्न चाहेँ।
हजुर
तपाईँले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको बारेमा प्रवासमा रहँदा, अफगानिस्तानमा रहँदाखेरि नै बुझ्ने अवसर पाउनुभयो।
हजुर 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 सर।
त्योभन्दा अगाडि एम एन ओ विषयमा सुन्नुभएको थियो कि थिएन होला सर?
हजुर, एम एन ओ विषयमा मैले अफगानिस्तान युएस एम्बेसीमा बस्दै गर्दाको समयमा नै मैले एउटा ज्ञान हासिल गर्ने मौका पाएँ र त्यस पछाडि मैले फेरि त्यो प्रोजेक्टलाई चाहिँ परित्याग गरेर पुनर्रूपले चाहिँ म मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको हो सर।
त्यतिखेर नै तपाईँलाई महसुस भयो कि अब प्रवासमा पैसाको लोभमा बसेर हुँदैन, अब नेपाल गएर भावी सन्तान सन्ततिको मुक्तिको लागि केही योगदान दिनुपर्छ भन्ने महसुस गरेर त्यागेर नेपाल आएर अहिले आबद्ध भएर अगाडि बढिरहनु भएको छ।
हजुर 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 हो हजुर हो सर। हजुर
तपाईँको सर्कलमा रहेका जति पनि भूतपूर्व आर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँको सङ्गठनको विषयमा कुनै किसिमको कुराकानीहरू हुन्छ कि हुँदैन सर?
हजुर हजुर पक्कै पनि सर। अहिले एउटा विश्व पोलिटिक्स र एउटा नेपालभित्र भएको पोलिटिकल एउटा
हजुर
गेमलाई हामीले एउटा टेली गरेर हेर्दै गर्दा जस्तै विगतको समयमा हामीले जानेर अथवा नजानेर हामी एउटा लाउरेमा चाहिँ भर्ना भयौँ, भर्ती भयौँ होइन।
हजुर हजुर
त त्यतिखेरको मनसाय के थियो त हाम्रा भुपूहरूलाई भन्दा एउटा पोलिटिकल पावर भन्ने नै एउटा इन्डियाका एउटा काङ्ग्रेस भन्ने एउटा उहाँहरूको चाहिँ एउटा चिन्तन मनन थियो रहेछ भनौँ।
हजुर हजुर सर।
तर त्यो काङ्ग्रेस भन्ने एउटा पोलिटिकल एउटा चिन्तन मनन लिएका हाम्रा भुपूहरू आजको दिनमा यो हाम्रो अभियान हुँदै गरेको एउटा मंगोल नेसनल अर्गनाइजेसन एसिया महादेश भित्र नै चल्दै गरेको एउटा युग पुरुष अमर डाक्टर गोपाल गुरुङले दिनुभएको दर्शनहरू सुनाउँदै गर्दै गरेको क्रममा र सुन्दै गरेको क्रममा हाम्रा भुपू साथीहरू पनि लगभग 100% आजको दिनमा आबद्ध हुन नसके तापनि करिब करिब भुपू साथीहरू यस दर्शनलाई चाहिँ बुझेर जानेर एउटा भविष्यवाणी रहेछ भन्ने एउटा हेतुले उहाँहरू पनि आइरहनु भएको छ सर।
हजुर, अब तपाईँको नगरमा चाहिँ अहिले सङ्गठनको अवस्था कस्तो रहेको छ सर?
हजुर, पक्कै पनि अब अहिलेको यो पोलिटिकल प्रब्लमलाई हेर्दै गर्दा र विभिन्न बाहुनवादका राजनीतिक पार्टीहरूलाई र हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई दुवै पाटोलाई हामीले टेली गरेर हेर्दै गर्दा हिजो दिनमा कुनै कालखण्डमा हामी पनि साथै हाम्रा साथीहरू कुनै पार्टीमा एउटा संलग्न भएर हिँडेका थिए।
हजुर
एमाले भनाउँदा, काङ्ग्रेस भनाउँदा, माओवादी भनाउँदा, राप्रपा भनाउँदा, जसपा भनाउँदा हरेक विभिन्न पार्टीहरू बाहुनवादका पार्टीहरूमा एउटा चिन्तन मनन लिएर हिँडेका थिए भने आजको दिनमा हाम्रो एउटा एसिया महादेशमै भइरहेको एउटा माहौललाई हेर्दै गर्दा हाम्रा युग पुरुष अमर डाक्टर गोपाल गुरुङले चलाउनु भएको एउटा अभियानलाई हामीले सुनाउँदै गर्दा र सुनाउने क्रममा यो गोर्खा जिल्ला मात्रै नभएर नेपालका 77वटा जिल्लामा आजको दिनमा हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसनको एउटा अभियान भनौँ अथवा डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्तलाई बुझ्न चाहनेहरू र बुझाउन चाहनेहरू आजको दिनमा दिन दुगुना र रात चौगुनाको हिसाबले बढ्दै रहेको अवस्था पनि हो सर।
हजुर सर। हजुर हजुर। अब गोर्खा नगर सभाको अध्यक्ष तपाईँ हुनुहुन्छ, स्थानीय चुनावमा तपाईँले उम्मेदवारी दिनुहुन्छ कि हुँदैन होला?
हजुर सर। हजुर, पक्कै पनि सर, यो एउटा पोलिटिकली हिसाबले चाहिँ अब हामी आउनुपर्ने रहेछ भन्ने त एउटा डाक्टर गोपाल गुरुङजीको एउटा दर्शन र सिद्धान्तले नै हो।
हजुर
र हिजोको दिनमा हामी एउटा राजनीतिक चिन्तन मनन गर्न हुन्छ हुँदैन भन्ने एउटा हिन्दूवाद र बाहुनवादका कुराहरूले हामीलाई पिछाडिएका थिए भने आज एउटा युग पुरुष अमर डाक्टर गोपाल गुरुङले दिनुभएको दर्शन र सिद्धान्तबाट चाहिँ हामी एउटा पोलिटिकल माहौलमा आउनुपर्छ र हामी एक कदम भए पनि एउटा पोलिटिकल उसमा चाहिँ माहौलमा आउनुपर्छ र त्यसको साथसाथमा हामी एउटा चुनावी माहौलमा पनि आउनु हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ र एउटा क्यान्डिडेट पनि हामी एउटा हुनुपर्छ, लिनुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ आज मलाई भएको छ।
हजुर
र यदि चुनावी माहौलमा जनतालाई हामीले कसरी हुन्छ एउटा मंगोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्त बुझाइसके पछाडि नै हामी एउटा यदि चुनावी माहौलमा चाहिँ हामी एउटा क्यान्डिडेट लिनुपर्ने रहेछ भन्ने एउटा मनसाय भइसके पछाडि हामी एउटा उम्मेदवार लिनुपर्छ भन्ने नै हो सर।
हजुर। अब तपाईँको नगरमा सङ्गठनको प्रचार प्रसार गर्न कतिको सहज छ सर?
हजुर, पक्कै पनि सर, अहिले एउटा हाम्रो यो 33औं स्थापना दिवस को 33औं स्थापना दिवसलाई चाहिँ हामीले एउटा मध्यनजर राख्दै
हजुर
गोर्खा नगरपालिकामा 14वटा वडा
हजुर
चाहिँ रहेका छन् होइन।
हजुर। कतिवटा वडा गठन भइसकेको छ होला सर?
हजुर, लगभग अहिले दुईवटा वडा चाहिँ म्याच्योर्ड रूपमा चाहिँ हामीले चाहिँ गठन गरिसकेका छौँ र बाँकी 10वटा वडाहरूमा चाहिँ लगभग लगभग हामी प्रचार प्रसारको साथसाथमा र आज यो हुँदै गरेको 17 गते हुँदै गरेको हाम्रो 33औं स्थापना दिवसलाई मध्यनजर राखेर र प्रचार प्रचारको साथमा र अब आउने चुनावमा र भोट केमा हाल्यो भने हाम्रो अस्तित्व रहन्छ भन्ने विषयलाई मध्यनजर राखेर हामी व्यापक रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था हो।
हजुर। कहिलेसम्म अन्य वडाहरू चाहिँ कहिलेसम्म गठन सम्पन्न गर्ने योजना छ तपाईँको?
हजुर, पक्कै पनि सर, अहिले मैले एउटा नगरसभाको चाहिँ एउटा नगर अध्यक्षको चाहिँ एउटा भूमिका निभाउँदै गर्दा सहयोग, साथ र सहयोग को नै एउटा आवश्यक देखिएको छ र त्यस सिलसिलामा चाहिँ मैले एउटा जिल्ला सभाका साथीहरूलाई एउटा हातमा हात काँधमा काँध लिएर कहिले कुनै वडा र कहिले कुनै वडामा गएर हामी प्रचार प्रचार र साथै एउटा टोल गठन, वडा गठन गर्ने एउटा जमर्को पनि गरिरहेका छौँ र गर्नेवाला पनि छौँ, हामी तत्कालै गर्नेवाला पनि छौँ भन्ने एउटा मान्यता हो सर।
हजुर हजुर हजुर। अब यति महिना पछाडि चाहिँ म यो नगरको सबै वडाहरू गठन गरिसक्छु भन्ने एउटा तपाईँको सोचै छ कि छैन सर, योजना?
हजुर, पक्कै पनि सर, हामीले लगभग लगभग अब चुनावी मैदानमा होमिनुभन्दा पहिला अब लगभग लगभग एउटा बाहुनवादको चाहिँ एउटा कार्यकाल अब लगभग लगभग सिद्धिने त अब चैत वैशाखको एउटा रेफरेन्सलाई लिएर त्योभन्दा हामी करिब करिब 2 महिना 3 महिना को अन्तरालमा चाहिँ हामी लगभग लगभग यो गोर्खा नगरपालिकाको 14वटा वडामै वडा गठन गरेर चुनावी माहौलमा चाहिँ हामी होमिने एउटा चाहिँ प्रस्तावना राख्दैछौँ सर।
हजुर हजुर। अब गोर्खा नगरपालिका को तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर
जुन गोर्खा बजार भनेको गोर्खा जिल्लाकै सदरमुकाम, गोर्खा जिल्लाकै केन्द्रबिन्दु भनेर भनौँ, यो सहरमा चाहिँ, यो नगरमा चाहिँ विशेष गरेर कुन समुदायको बसोबास चाहिँ बढिरहेको छ होला?
हजुर सर। हजुर हजुर सर। हजुर सर, पक्कै पनि यसमा हामीले एउटा समुदायलाई हेर्दै गर्दाखेरि लगभग लगभग तामाङ र गुरुङ नेवार चाहिँ समुदाय चाहिँ धेरै नै छ भन्ने चाहिँ एउटा हाम्रो एउटा मनसाय हो सर।
हजुर हजुर
र ब्राह्मण क्षेत्री साथीहरू चाहिँ लगभग लगभग हाम्रो वनस्पत चाहिँ कमै देखिरहेको चाहिँ अवस्था हो सर।
हजुर। भनेपछि बाहुन क्षेत्रीहरू थोरै मात्रामा बसोबास गरिरहेका अवस्था छ।
हजुर सर। हजुर हजुर सर।
एमएनओले चुनाव जित्ने सम्भावना चाहिँ कतिको छ?
हजुर, पक्कै पनि सर, अब चुनावी माहौलमा जानुभन्दा पहिला हिजोको दिनमा चाहिँ हाम्रा पुर्खाहरूले अथवा हाम्रा यो 80% मुलबासी मङ्गोलहरूले हिजोको दिनमा कस्तो चिन्तन मनन चाहिँ बोकिरहेको थियो भन्दा एउटा हिन्दूवाद र बाहुनवादको चाहिँ एउटा पोलिटिकली चाहिँ सेन्स बोकेर बसिरहेका थिए भने आजको दिनमा हामीले यसरी प्रस्ट्याउँदै गर्दा जब युगपुरुष अमर डाक्टर गोपाल गुरुङले चाहिँ ज्यूले चाहिँ दर्शन दिनुभएको दर्शन र सिद्धान्तलाई हामीले एउटा गोर्खा जिल्ला अन्तर्गत पर्ने हाम्रा 80% मुलबासी मंगोलहरूलाई हामीले एउटा उहाँले दिनुभएको दर्शन र सिद्धान्त भन्दै गर्दा र बुझाउँदै गर्दा चाहिँ चुनावी माहौलमा सायद हाम्रै मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा अग्रगति लिन्छ भन्ने नै हाम्रो मनसाय हो सर।
हजुर विश्वस्त हुनुहुन्छ?
हजुर सर।
अब सर हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई मंगोल अनलाइन टिभी र गोर्खाज अनलाइन टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर सर, पक्कै पनि सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट गोर्खाज अनलाइन टिभीलाई चाहिँ मुरी मुरी धन्यवाद, साथै जै मंगोल। विशेष गरेर मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले के प्रश्न गर्न चाहन्छु भने जनता सामु जसरी अहिले हुँदै गरेको एउटा राजनीतिक माहौल, जस्तै एउटा डाक्टर गोपाल गुरुङजीले दिनुभएको दर्शन र सिद्धान्तले नै हामीले यस देशलाई परिवर्तन गर्न सकिने रहेछ र 80% मुलबासी मंगोलहरूको चाहिँ एउटा हक र अधिकार अस्तित्व साथै देशको एउटा मूल कानुन संविधानमा हामीले एउटा मुलबासी मंगोल भनेर लेख्न सकिने रहेछ।
हजुर,
साथै एउटा आज एउटा हिन्दूवाद र ब्राह्मणवादले चाहिँ एउटा संविधान मूल कानुनमा लेखिएका एउटा किरा फट्याङ्ग्रा सरी एउटा दिएका अस्तित्व जस्तै आदिवासी जनजातिलाई चाहिँ हामीले एउटा परास्त गरेर मुलबासी मंगोल लेख्न सकिन्छ भन्ने नै मेरो एउटा व्यक्तिगत धारणा नै हो सर।
हजुर सर, यहाँको महत्त्वपूर्ण समय कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर।
हजुर, मेरो पनि हजुरलाई धेरै धेरै धन्यवाद।